बाबा हुनुहुन्न अब, होइन? अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मेवार चाहिँ म नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु। किनभने बाबाको 2 हप्ता अगाडि डायलिसिसमा लग्दाखेरि बाबालाई SpO2 90 छ भनेर, होइन, तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर हामीलाई एनएमसीबाट निकालिदिया हो, होइन? 4 वर्ष मेरो बाबाले एनएमसीमा डायलिसिस गराउनु भएको हो, होइन? पर डायलिसिसको 3500 सरकारबाट तिमीहरूले उठाएको हो, होइन? कमाउने बेला तिमीहरूले कमाउने, पेसेन्टलाई गाह्रो भएको बेला चाहिँ धपाइदिने, होइन? अनि त्यहाँ चाहिँ मेसिनहरू, डाइलोजरहरू केही पनि राम्रो छैन। एनएमसीको कन्ट्र्याक्ट, डायलिसिस मेसिनको ओभरअल कुराहरूको कन्ट्र्याक्ट लिएको छ नेफ्रो प्लसले, जुन इन्डियन कम्पनी हो। अनि इन्डियाको एउटा सिटिजनले जो नेपालमा कार्यरत छ, त्यसले डिसाइड गर्न पाउँदैन क्या डायलिसिस कसको हुन्छ र कसको हुँदैन, को बाँच्छ र को बाँच्दैन। त्यो एउटा इन्डियाको कार्यरत मान्छेले आएर डिसाइड गर्न पाउँदैन। इन्डियाको कार्यरत मान्छेले आएर यहाँ तलब खाने हो नेपालको पेसेन्टलाई।